2857 लाङलो नेलो चु सोनाम ल्होछारला चु चो रेम्बर्जे तिनीला चु गेदाङला डोम्बो ङाच्छाला सांसद डोल्मा तामाङ, डोम्बो चु पालिकाला चो होमनारायण श्रेष्ठ, डोम्बोगदे चेत कुमार तामाङ, लक्ष्मण तामाङ, प्रेम तामाङ, विनोद तामाङ, विष्णु तामाङ देन चु गेदाङरी जोनखाबा आबा आमा ज्योज्यो आले नाना आङा, कलाकार रोदुगु, पत्रकार रोदुगु, सुरक्षाकर्मी रोदुगु, चु गेदाङरी जोनखाबा याङ तामाङ युल्साला सेवा गोबा लामा रेम्बर्जे, भम्बो रेम्बर्जे, गान्बा ताम्बा रेम्बर्जे, चु गेदाङरी जोनखाबा राङनी मोक्कोन मेमेमाम आबा आमा ज्योज्यो आले नाना आङादा लस्सो फ्याफुल्ला नमस्ते तासी धेले जोजोल्पा। म तपाईहरू सामु यो तपाईहरूको कार्यक्रम भव्यताका साथ सम्पन्न होस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, यसपालको यो नयाँ वर्ष ल्होछार यहाँहरूको लागि राम्रो होस्, शुभ होस्, उन्नति होस्, प्रगति होस्। यहाँहरूको मात्र होइन, यो समग्र जुगलको विकास र समृद्धि होस्, म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल बहुजाति, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हामीले अलि अगाडि असोज कार्तिक ताका हामीले दसैँ मनायौँ, तिहार मनायौँ, तराईमा छठ मनायौँ, पूर्वमा जाँदा राई लिम्बूको उधौली उभौली मनायौँ। अहिले हाम्रो अगाडि यो ल्होछार कार्यक्रम छ, ल्होछार पर्व छ। यो ल्होछार अहिले पर्व हाम्रो अगाडि नजिकिँदै छ। तिथिले ठ्याक्कै 30 गते, आज हामी 27 गते यो कार्यक्रम सम्पन्न गर्न गइराखेका छौँ। जसरी हामी यो जुगल गाउँपालिकाको कात्तिके बजारमा यो ल्होछार हामी मनाउन गइराखेका छौँ, यति बेला देशव्यापी रूपमा ल्होछार कार्यक्रम सम्पन्न भइरहेको छ। हाम्रो यही कार्यक्रममा आउनुहुने कैयौँ कलाकार महानुभावहरू अस्ति मात्र उहाँहरू इन्डियाको भव्य ल्होछार कार्यक्रम सम्पन्न गरेर उहाँहरू फर्कनु भएको छ। यसरी ल्होछार कार्यक्रम गाउँदेखि ठाउँसम्म, देशदेखि विदेशसम्म मनाइरहँदा हामी सबैतिर यति बेला हर्ष देखिराखेका छौँ। यो पर्व मनाइरहँदा हामी सबैतिर हर्ष देखिराखेका छौँ, खुसी देखिराखेका छौँ। तर यो प्रकृतिले भरिपूर्ण यो जुगल गाउँपालिकामा हामी ल्होछार मनाइरहँदा म अहिले उत्तरतिर फर्केर बोलिरहेको छु। देब्रेपट्टि 5 पोखरी छ, पवित्र धार्मिक स्थल। दाहिनेपट्टि भैरवकुण्ड छ, अगाडिपट्टि ने पेमासाल छ, अगाडिपट्टि यो खोला बगिरहेको छ रागपाल गन्धी, ब्रह्मानी नदी। यति पवित्र स्थल, यति प्रकृतिले दिएको, भगवानले दिएको यति सुन्दर ठाउँमा यो कार्यक्रम गरिरहँदा हामी एकातिर हर्षित छौँ, तर एक थरी मान्छेहरूलाई यो कार्यक्रम भइरहँदा बडो छटपटी भइरहेको छ, बडो छटपटी भइरहेको छ। हामी यो ल्होछारमा नयाँ नराम्रो कुरा सोच्नु हुँदैन। आज तम लाला आदे जब जब तम लदोबा जब जब के लदोबा भनेर हिँडिरहँदा, हामी भनिरहँदा एक थरी मान्छेहरूलाई जसलाई सधैँ अँध्यारो मनपर्छ अनि उनीहरू हामीले यो लुङदर फरफराइरहँदा उनीहरू कालो झन्डा बोकेर हिँडिराखेको छ। यसले के प्रश्न पार्छ भने हामीले राम्रो कुरा सोचौँ, यो वर्ष राम्रो होस् भनेर हामी यो लुङदर फरफराइराखेका छौँ। अब यो नयाँ वर्ष मनाउने बेलामा कालो झन्डा फरफराउनेको मन कालो हुन्छ कि सेतो हुन्छ? कालो हुन्छ। कालो मन बोकेर हिँड्नेले यो देशमा राम्रो काम गर्न सक्छ? सक्दैन। र उहाँहरूले यो कुरा ख्याल गर्नुपर्छ कि हामीले यो देशमा विकास र समृद्धिको लागि भनेर जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ, देशमा विकास गर्नुपर्छ भनेर तपाईँ हामीले पञ्चायतको विरुद्ध सङ्घर्ष गऱ्यौँ। पञ्चायती व्यवस्थालाई तपाईँ हामीले फ्याँक्यौँ। पञ्चायत फ्याँकेर मात्र पुगेन, अब यो 240 वर्ष राजतन्त्र फ्याँक्नुपर्छ भनेर तपाईँ हामी सबै लड्यौँ, तपाईँ हामी सबै लड्यौँ। म पनि तपाईँहरूको घरमा धेरै बास बसेको मान्छे, तपाईँहरूले बास दिनुभएको, तपाईँहरूले खुवाउनु भएको मान्छे र यसरी राजनीतिक परिवर्तन पछाडि यो देशमा, यो जिल्लामा, यो पालिकामा हामी विकास हुनुपर्छ भनेर हेर्दा एक थरी मान्छेहरू हामीले फ्याँकेको पञ्चायतको ठुटामा, हामीले फ्याँकेको 240 वर्ष राजतन्त्रको ठुटामा ठुटे शासक बन्न खोज्यो, ठुटे शासक बन्न खोज्यो। अघि नै अध्यक्षजीले भन्नुभएको छ, उहाँले अलिकति सङ्केत गरिसक्नु भएको छ, ठुटे शासक बन्न खोज्यो। अब जमाना ठुटे शासक होइन, जसले जनताको सेवक बन्छ त्यसलाई जनताले आशीर्वाद दिन्छ, त्यसलाई जनताले माथि पुर्याउँछ। जसले जनतालाई जनतामाथि शासक बन्न खोज्छ त्यो जमाना गयो, जनताले साथ दिँदैन। किनभने माछाको बल पानीसम्म, नेताको बल जनतासम्म। जनताले साथ दियो भने मात्र त्यो नेता बलियो हुनसक्छ, नेताले साथ दिएन भने त्यो जनताले साथ दिएन भने त्यो नेता बलियो हुन सक्दैन। तसर्थ म यो 21औं शताब्दीमा यो 240 वर्ष राजतन्त्र फ्याँकिसक्दा पनि अलिअलि यो हाम्रो गाउँठाउँमा, यो जुगलमा, यो जिल्लामा जो जो ठुटे शासक बन्न खोजे, म उहाँहरूलाई के भन्न चाहन्छु भने, साथीहरू, अब राजतन्त्रको जगमा ठुटे शासक बन्ला भनेर तपाईँले कल्पना नगर्नुहोस्। पञ्चायतको जगमा ठुटे शासक बन्ने त्यो सपना नदेख्नुहोस्। तपाईँहरूले यो जुगलमा 1910मा जङ्गबहादुरले पिपाभन्दा माथि जागिर नदिनु भनेर कानुन बनाएछ।
अब यो 21औं शताब्दीमा पनि कसैले पिपा बनाउँछु भनेर कसैले सोध्छ भने अब त्यसलाई चाहिँ पिपा बनाउने कि नबनाउने, बनाउने कि नबनाउने? हामी त्यसलाई, हामीलाई पिपा बनाउन खोज्नेलाई हामी पिपा बनाएर देखाउँछौँ, हामी पिपा बनाएर देखाउँछौँ। तामाङको आखे धाङ्गोको भनाइ छ, सेवक बन्नेलाई आशीर्वाद दिनुहोस् तपाईँहरू। जनतालाई कसैले हेप्न खोज्छ भने आखे धाङ्गोको एउटा भनाइ छ, एला नम्साला एचो नला नम्साला खलाओ खलाओ, एला नम्साला एचो नला नम्साला खलाओ खलाओ, एसे खमसम एसे लौ गाई खामसम गाई लाला। अब त्यो दिन आयो कि आएन? हौ, त्यो दिन आयो। अब तपाईँ हामी यिनीहरूको अगाडि दब्न जरुरत छैन, यिनीहरूको अगाडि दब्न जरुरत छैन। मलाई पनि भन्यो 2070 सालमा खन्दला फलाना खन्दला धवा धवासे खम्बा भनेर भन्यो। खम्ला कि आखम्बा एकपटक अनुहारमा चमक हेर्नु, बोलीमा दम हेर्नुहोस् त, एकपटक अनुहारमा चमक हेर्नुहोस्, बोलीमा दम हेर्नुहोस्। यिनीहरूले लातामाङ मात्र देख्यो, लाभाइ मात्र देख्यो, लेकाली छेत्री बाहुन दाजुभाइ मात्र भनेर यिनीहरूले बुझ्यो, लेकाली नेवार दाजुभाइ मात्र भनेर दिदीबहिनी भनेर मात्र यिनीहरूले देख्यो, लेकाली तामाङ मात्र भनेर यिनीहरूले देख्यो। अब लातामाङ लाभाइ आइन, अब लातामाङ र लभै हुनुपर्छ। ला भनेको लेख हो, ला भनेको देउता हो, उसको भाषाको लेकाली होइन। अब लातामाङ लभै, देउता तामाङ, देउता नेवार र देउता छेत्री बाहुन दाजुभाइहरू भनेर देखाउनुपर्छ यिनीहरूलाई, हो कि होइन भन्नुहोस् त? किनभने यो गुरु पदम सम्भवले तपस्या गरेको ठाउँ हो, यो गुरु पदम सम्भवले तपस्या गरेको ठाउँ हो, यो भगवानै भगवानले वास गरेको ठाउँ हो। यो पाँच पोखरी, भैरवकुण्ड, नेपे मसाल जस्तो पवित्र धार्मिक स्थल भएको यो पालिका हो। अलि उता त्यति मात्र होइन, हाम्रो पुर्खा वीरले लडेर बचाएको दुगुना गढी पनि छ, दुगुना गढी पनि छ अलि उतापट्टि। त्यसकारण एउटा कुरो हेक्का राखोस्, एउटा कुरो ख्याल राखोस्, हामी झुक्ने छैनौँ। अब हामी यो ठाउँबाट वीरबहादुरहरू जन्माउनुपर्छ, सिंहबहादुरहरू जन्माउनुपर्छ, दलबहादुरहरूलाई जलबिरेको सिमाना कटाएर, बलिफी कटाएर बाहिर पठाउने कि नपठाउने? वीरबहादुर जन्माउनुहोस्, सिंहबहादुर जन्माउनुहोस्, जो दले काम गर्छ र दलबहादुर बन्छ त्यसलाई बलिफी कटाउनुहोस्। पछाडि हामी छौँ, गाउँबाट तपाईँहरू उठ्नुहोस्, ठाउँबाट हामी आउनेछौँ, ठाउँबाट हामी आउनेछौँ। अंशको कुरो वंशलाई थाहा हुन्छ अरे। यहाँ आउने कुनै पनि व्यवसायीहरूलाई, उद्योगीहरूलाई तपाईँले स्वागत गर्नुभएको छ, स्वागत गर्नुहोस्, तर यहाँको जनताको हितमा यहाँको सरकारसँग समन्वय गरेर उहाँहरूले काम गर्नुपर्छ। यहाँको जनतासँग समन्वय गर्नुपर्छ, यहाँको जनताको हितमा उनीहरूले काम गर्नुपर्छ, उहाँहरूलाई पनि तपाईँले सहयोग गर्नुपर्छ। यदि यहाँको स्थानीय जनताको अधिकारभन्दा बाहिर कोही जान्छ भने गाउँबाट तपाईँहरू उठ्नुभएको छ र उठ्नुहोस्, ठाउँबाट हामीले के गर्नुपर्छ हामी गर्छौँ, हामी गर्छौँ। तसर्थ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म यही कुरा तपाईँहरू सामु राख्दै म के कुरा राख्न चाहन्छु भने यो 2857 यो ल्होछारले यो जुगलमा एउटा छुट्टै नयाँ हर्ष ल्याओस्, छुट्टै एउटा उमङ्ग ल्याओस्, यो जुगलबाट यस्तो खालको सन्देश जाओस् कि जुगलको उन्नति र प्रगति अन्यत्र पनि अनुसरण र अनुकरण गर्नुपर्छ भन्ने खालको त्यो खालको एउटा चाहिँ एउटा सन्देश जाओस्। म यही शुभकामना तपाईँहरू सामु राख्न चाहन्छु। र म तपाईँहरू सामु अर्को पनि के कुरा राख्न चाहन्छु भने बेला बेला बडो गजबको कुरा हामी सुन्छौँ।
हारेको मान्छेलाई मन्त्री बनायो भन्ने सुन्छ। एकपटक कमरेड प्रचण्डले इतिहास पल्टाउनुपर्छ, कमरेड प्रचण्ड पक्षले इतिहास पल्टाउनुपर्छ। आदरणीय नेता, नेपालको वरिष्ठ नेता माधव नेपाल 2064 सालमा 2 सिटबाट पराजित हुनुभएको थियो, हार्नुभएको थियो। 2 सिटबाट हार्नुभएको माधव नेपाललाई मन्त्री होइन प्रधानमन्त्री बनाउने को? कमरेड प्रचण्ड होइन? यो उत्तर उहाँहरूले दिनुपर्छ कि पर्दैन? माथितिर फर्केर हेऱ्यो भने, माथितिर फर्केर थुक्यो भने त्यो थुक कहाँ पर्छ? ख्याल गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? आफ्नो आङको भैँसी नदेख्ने, अर्काको टाउको जुम्रो देख्ने, जुम्रो देख्ने। म यो कुरा उहाँहरूलाई अवगत गराउन चाहन्छु र म तपाईँहरू सामु के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने, म तपाईँहरूको नाति हुँ। न राङ्नीलाई छाया हिँड्न, न राङ्नीलाई झैन्न, राङ्नीलाई आले हिँड्न, राङ्नीलाई कोनिन्न। म आफै दावा तामाङ बनेको होइन। यो अहिले मञ्चमा जति पनि होमनारायण श्रेष्ठ, कमरेड डोल्मा तामाङ लगायत जति पनि नेताहरू हुनुहुन्छ, यो तपाईँहरूले बनाउनु भएको नेता हो, तपाईँहरूले बनाउनु भएको नेता हो। हामी आफैले बनेर हुनुभए धेरै मान्छेहरू बन्थ्यो होला। 2057 सालमा यही परको चनौटे हो, 20,000 जनताको उपस्थितिमा सरकार प्रमुखको रूपमा मलाई घोषणा गरिएको थियो। आज म नेपाल सरकारको मन्त्रीको रूपमा छु। म मन्त्री खानको लागि मात्र गएको होइन, तपाईँहरूले जे गर भन्नुहुन्छ म त्यो गर्नको लागि गएको। त्यसो भए के के गर्यो, के के सन्देश लिएर आयो भन्ने हो। अहिले कुवाला सरकार भनेर भन्छ, कुवाला सरकार भनेर कसैले भनिरहँदा राम्रो सरकारले लोछारको बिदा गत वर्ष किन दिएन अथवा योभन्दा अगाडि किन दिएन? र म तपाईँहरू सामु गर्वको साथ भन्छु, घेदुङको केन्द्रीय घेदुङको प्रस्ताव अनुरोधमा, गृहमन्त्रीज्यूको प्रस्तावमा
प्रशान्तले चन्द्रकाजीले माइनट उठाउ भन्नु न। उद्याउ।
सञ्चार तथा नेपाल सरकारको प्रवक्ता पार्वत गुरुङ लगायत मन्त्रीज्यूहरूको विशेष भूमिकामा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले हिजो 8 बजेर, म मिनट पनि तपाईँहरूलाई भन्न चाहन्छु, 8 बेलुकी 8 बजेर 17 मिनटमा लोछार बिदाको निर्णय भएको थियो। एकपटक सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्री परिषदलाई तपाईँहरूले ताली बजाएर स्वागत गरौँ। नम्बर 1। नम्बर 2, हामी चु डम्फु खाले सेङमा भनेर हामी गीत सुन्थ्यौँ केटाकेटीमा। हाम्रो आखे मेमेहरूले गीत गाउनुहुन्छ, उभो उभो सैलुङ म जाँदा सिकार क्लाङमा नानीमा सिकार क्लाङमा पेङ धोर्जे ताङसार बोके सासीमा ताङसार राला घिजोन्सी अम्बु सिङला घेरोई 32 किलो थेरेरे भनेर चाहिँ हामी सुन्छौँ। अब यो गीत मात्र होइन, अब सैलुङको पृष्ठभूमिमा ऐतिहासिक थलो, धार्मिक महत्त्वको थलो सैलुङको पृष्ठभूमिमा डम्फु चिन्ह अङ्कित हुलाक टिकट पनि आउँदैछ। फेरि एकपटक नेपाल सरकारले ताली बजाऊ, हामी गर्व गरौँ। त्यति मात्र होइन, अब साप्ताहिक नेपाल टेलिभिजनको कार्यक्रममा छिटै समाचार र सङ्गीत कार्यक्रम पनि आउँदैछ। हामी मात्र प्रतीक्षा गरौँ। र म के कुरा राख्न चाहन्छु भने, यदि यो देशलाई कसैले साझा फुलबारी भन्ने, तर मधेसमा फुलेको पश्चिम नेपालको थारू फुललाई कुनै शासकले चिन्दैन भने, मधेसको फुललाई कसैले चिन्दैन भने, नेवारी फुललाई, छेत्री बाहुन दाजुभाइको खैँचडीको सङ्गीतलाई कसैले चिन्दैन भने, डम्फुको सङ्गीतलाई कसैले बुझ्दैन भने, खैँचडीले डम्फुले पनि कसैलाई चिनिरहनु पर्दैन। नेपाल सम्बतले पनि कुनै शासकलाई चिन्दैन। रोटी पाक्न फर्काउनु पर्छ। शासकले यो फुललाई चिन्यो भने यो फुलले पनि शासकलाई बास्न दिन्छ। त्यसकारण म के कुरा राख्न चाहन्छु भने अघि हाम्रो गाउँपालिका महासङ्घको अध्यक्षज्यू डम्फु बजाएर नाच्नुभयो, डम्फु बजाएर नाच्नुभयो। यहाँ आजको कार्यक्रम हेर्दा ठ्याक्कै गीत कस्तो छ भन्दाखेरि गीतले भने जस्तै छ, फुल आए फुलै राम्रो, जुन आए जुनै राम्रो। आज के राम्रो छैन? कलाकारको प्रस्तुति हेरे सबै तपाईँ हामी सबै नाचेका छौँ, हामी सबै खुसी छौँ यो पर्वमा हर्षका साथ। यो उपस्थिति हेर्दा त्यत्तिकै राम्रो छ। यहाँ यति बेला नेता, समाजसेवी, व्यवसायी, युवा, बुद्धिजीवी सबै तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, सुरक्षाकर्मी, पत्रकार, हामी सबै राम्रो देख्छौँ। अब यदि कुनै पनि शासकले नेपाल सम्बत चिन्दैन भने, विक्रम सम्बत चिन्दैन भने, ल्होछारको महत्त्व बुझ्दैन भने सम्बन्धित समुदायले बुझाइदिनेछ, सम्बन्धित समुदायले बुझाइदिनेछ यसको वासना के हो, यसको रङ के हो भन्ने कुरा। किनभने जमाना बदलिसकेको छ, जमाना बदलिसकेको छ। हिजो यो देशमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। कुलमान घिसिङ, नाम पनि कुलमान घिसिङ, कुलमान काम पनि कुलको मान राख्ने काम गरेको छ। उहाँले जादुले जस्तै गरी यो देशमा लोड सेडिङ मुक्त गराउने काम भयो। तसर्थ बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सबै एकजुट भएर अगाडि बढौँ। 62-63को आन्दोलन पछाडि यो देशमा राजनीतिक परिवर्तन मूलत सम्पन्न भइसकेको छ र अब यो देश विकास र आर्थिक समृद्धितिर लम्किएको अवस्था छ। तसर्थ तपाईँ हामीले चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे भौतिक निर्माणमा होस्, चाहे कुनै पनि औद्योगिक विकासमा होस्, तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ र यो नयाँ वर्षमा एउटा नयाँ सोचका साथ, नयाँ योजनाका साथ, नयाँ जुगाल निर्माण, नयाँ जुगाल विकास र समृद्धिको एउटा सोचका साथ अगाडि बढौँ। म यही शुभकामना फेरि दिन चाहन्छु। र यति सुन्दर र यति मनमोहक यो जुगल हुँदाहुँदै पनि दुःखको कुरा, दुर्भाग्यको कुरा, लिदीमा जुन पहिरो गयो त्यसले ठुलो धनजनको क्षति भएको छ र त्यो धनजनको क्षति पश्चात उद्धारको क्रममा, राहतको क्रममा तपाईँ हामी सबै लागि पर्यौँ। त्यति मात्र होइन, देशै लागि पर्यो र अझै पनि राहत र उद्धार पश्चातको दीर्घकालीन बसाइ र व्यवस्थापनको सवालमा केही नेपाल सरकारको तर्फबाट निर्णय भइसके तापनि कार्यान्वयनको सन्दर्भमा जुन कुराहरू अझै पनि बाँकी छ, यो कार्यक्रम सुरुभन्दा अगाडि पनि लिदीको दाजुभाइहरूसँग, दिदीबहिनीहरूसँग हामी बस्यौँ र यसलाई छिटोभन्दा छिटो यो समस्याको सम्बोधन गर्नका लागि र समाधानको लागि त्यहाँ एक खालको छलफल भएको छ। म यो मञ्चबाट के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने जसरी हिजो राहत र उद्धारमा जुन ढङ्गले तपाईँ हामी सबै लागि पऱ्यौँ, फेरि एकपटक यसको दीर्घकालीन समस्या हल गर्नको लागि, सम्बोधन गर्नको लागि फेरि हामी यहाँहरूसँग एकपटक सरसल्लाह गर्दै, हातेमालो गर्दै अगाडि बढ्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र त्यस्तै गरी अन्तमा म नेपाल सरकारको मन्त्री परिषदको एक सदस्य र युवा तथा खेलकुद मन्त्रालयको सदस्यको हैसियतले, मन्त्रीको हैसियतले म तपाईँहरू सामु के कुरा राख्न चाहन्छु भने मेरो मन्त्रालयको नाम युवा तथा खेलकुद मन्त्रालय, खास गरी युवा सम्बन्धीको कार्यक्रम र खेलकुद सम्बन्धीको कार्यक्रम भएको हुनाले यो कार्यक्रममा पनि थुप्रै युवा साथीहरू भएको हुनाले म यो मन्त्रालयको जुन योभन्दा अगाडि बनिसकेको कार्यक्रम छ, त्यो कार्यक्रम कार्यान्वयन गर्नुपर्ने एकातिर मेरो काँधमा दायित्व छ भने अर्कोतिर तत्कालीन र दीर्घकालीन हिसाबले नयाँ सोच, नयाँ रणनीति र नयाँ कार्यक्रमको साथ अगाडि बढ्नुपर्ने भएको हुनाले म खेलकुद सम्बन्धी कार्यक्रमहरू तपाईँहरूको बिचमा समय सन्दर्भमा लिएर आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। युवा सम्बन्धी गतिविधिहरू लिएर आउने तपाईँहरू सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले अहिले धेरै कुरा राख्ने भन्दा पनि यिनै कुरा राख्दै अन्तमा म तपाईँहरू सामु के कुरा राख्न चाहन्छु भने, अन्तमा फेरि पनि म तपाईँहरू सामु के कुरा राख्न चाहन्छु भने, अब जमाना 21औँ शताब्दीको युग हो, जमाना भूमण्डलीकरणको दुनियाँ हो, जमाना स्वाभिमानको दुनियाँ हो। तसर्थ तपाईँ हामी सबै यो नयाँ वर्षको सन्दर्भमा उच्च मनोबलका साथ, सकारात्मक सोचका साथ नयाँ जुगल बनाउने, नयाँ सोच बनाउने र नयाँ एक खालको समृद्ध जुगल बनाउने सोचका साथ अगाडि बढौँ। म यही कुरा यहाँहरू सामु राख्दै मलाई आयोजक महानुभावहरूले आमन्त्रण गर्नुभयो, म त्यसको लागि आयोजक महानुभावहरूलाई मुरीमुरी हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै फेरि पनि यो वर्ष राम्रो होस्, लङलो मेल हो, यो वर्ष नयाँ वर्ष ल्होछार शुभ रहोस्। म यही शुभकामना यहाँहरू सामु व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। ङाला म्हेमेमाम आबाआमा झोजिआले नानाआङा लामा बम्बो गान्बा ताम्मा रङ्नी जम्बन्दा नमस्ते लस्सो फ्याफुल्ला तासी धेले जोजोल्पा।